प्रस्तुत छ 2077 साल आषाढ महिनाको 25 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर उपस्थित भइसकेको छु। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, आफ्नो प्रतिक्रिया सहित कमेन्ट बक्समा राख्न नभुल्नुहोला। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ र भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना हामी गर्दछौँ। हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिनुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र राम्रो लाग्यो अनि राशिफल जहिले हेर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ र सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा भने थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल आषाढ महिनाको 25 गते बिहिबार, तदनुसार ईस्वीय सन् 2020 जुलाई महिनाको 9 तारिक, प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार श्रावण कृष्ण दिल्लागा चतुर्थी तिथि आज बिहानको 10:07 त्यस पछाडि पञ्चमी, शतभिषा नक्षत्र आज मध्यरात्रिपछि 3:49 त्यस पछाडि पूर्व भाद्रपदा, आयुष्मान योग आज रात्रिको 9:23 त्यस पछाडि सौभाग्य, सुरुमा बालवकरण आज बिहानको 10:07 त्यस पछाडि कौलवकरण रातिको 10:41 अन्तिममा तैतिलकरण रहनेछ। कुम्भ राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा वज्रयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बारसोल दक्षिण दिशामा, योगिनीको दिशा नैऋत्य रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:16 र सूर्यास्त बेलुकाको 7:01 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:53 देखि दिउँसोको 3:36 काल दक्षिण दिशामा रहनेछ भने यमघण्टा बिहानको 5:17 देखि बिहानको 7 बजीसम्म रहनेछ। रोग उद्वेग बेला बिहानको 7 बजीदेखि बिहानको 10:27 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी नगरी नहुनेछ, नयाँ ठाउँको यात्रामा निस्कनै छ भने दोष शान्तिका लागि थोरै दही खानुहोला, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:27 देखि दिउँसोको 1:53 अभिजित मुहुर्त पूर्वाह्नको 11:42 देखि मध्याह्नको 12:37 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कनु छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। कुनै पनि ज्योतिषीय ठोस निर्णय लिनु अगाडि योग्य विश्वासिलो ज्योतिषीको सल्लाह लिनुहुन म विनम्र अनुरोध गर्दछु। राशिफल हेर्दै गर्दा प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर र लाइक गरेर हामीलाई साथ दिनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज कुम्भ राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि पञ्चम भावमा मिथुन राशिमा सूर्य, बुध र राहु, चन्द्रमादेखि एकादश भावमा धनु राशिमा केतु, चन्द्रमादेखि द्वादश भावमा मकर राशिमा बृहस्पति र शनि रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा तपाईहरूका पछाडि बसेर कुरा काट्नेहरूले हार खानुपर्ने हुन्छ र विशेषतः तपाईहरूप्रति शत्रुता साध्नेहरूको चाहिँ पराजित हुन सक्ने सम्भावनाहरू रहेको छ र आफ्नो जित हुन सक्छ भन्ने खालको सम्भावना रहेको छ। आफ्नो चाहिँ उत्साहमा वृद्धि हुनेछ, पराक्रममा वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। परोपकारका क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने आजको दिनमा निकै नै राम्रो सफलता हासिल हुन सक्ने दिन पनि हो एक प्रकारले भने सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। सामाजिक कार्यमा चाहिँ नेतृत्वदायी भूमिकाहरू वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, जसबाट मान सम्मान यद प्रतिष्ठा ख्याति आदि बढेर जान सक्ने भएका कारणले गर्दा केही न केही खुसी महसुस हुन सक्ने दिन चाहिँ रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा लाभस्थानमा 11औं भावमा रहिरहेका कारणले गर्दा सद्भाव र प्रेममा पनि उच्च सफलता मिल्न सक्ने सम्भावनाहरू अधिकभन्दा अधिक रहन्छ। आज भाइ बहिनी अथवा सन्ततिका कुनै पनि क्रियाकलापहरूमा आफ्नो ध्यान केन्द्रित हुन सक्ने सम्भावनाहरू एक प्रकारले रहन्छ भने भाइ बहिनी अथवा सन्ततिका तर्फबाट आफूलाई केही खुसीका खबरहरू प्राप्त हुन सक्ने सम्भावनाहरू एक प्रकारले रहन्छ। र विशेषतः आज आर्थिक रूपमा अलिकति ज्यादा चिन्तित तपाईहरू भइराख्नु भएको थियो भने ती चिन्ताका विषयहरू केही न केही कमी हुन सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा आर्थिक कारोबारहरूलाई चाहिँ अगाडि बढाउनका लागि आज तपाईहरूले कुनै पनि नयाँ योजनाहरू बनाउन सक्ने सम्भावना पनि रहेको छ। आज कुनै पनि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने राशि अनुसार तपाईहरुका लागि सामान्य राम्रो दिन चाहिँ हो। शुभ समयलाई विचार गरेर अगाडि बढ्नुहोला। आज माया प्रेमका लागि पनि समय निकै नै राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो भने बन्द व्यापार आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूले सामान्य खुसी महसुस गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। अहिलेको समय र परिवेश आदिलाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। विपरीत लिङ्गी आदिबाट पनि आवश्यक साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावनाहरू एक प्रकारले रहेको छ। नयाँ ज्ञान आर्जन गर्न चाहनेहरूका लागि समय राम्रो छ भने आज कोही व्यक्तिहरूबाट नयाँ नयाँ कुराहरू सिक्न पनि सक्ने दिन हो आज भने पठन पाठन आदिका क्षेत्रमा रहने छात्र छात्राले केही न केही लाभ महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। अधिक लाभ प्राप्तिका लागि आज तपाईहरूले रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुनेछ। श्रमिक तथा कामदार आदिले पनि श्रमको समुचित मूल्य प्राप्त गर्न सक्ने सम्भावनाहरू एक प्रकारले रहन्छ। गृहिणी वर्ग आदिका लागि पनि असन्तुष्टि पैदा हुन्छ भन्ने खालको समय चाहिँ होइन। आज गृह कार्यमा केही व्यस्त रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। समग्रमा हेर्दा तपाईहरूका लागि दिन राम्रो मान्न सकिन्छ। शुभ अङ्क आज तपाईहरूको 2 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको समय प्रयास साध्य मान्न सकिन्छ। प्रयास गरे अनुरूप सामान्य लाभ लिन सक्ने दिन हो भने धैर्य धारण गरेर मेहनत गर्न सकेमा कार्य सिद्धिको समय मान्न सकिन्छ। प्राविधिक काममा सफलता प्राप्त हुन सक्ने सम्भावना अथवा प्राविधिक शिक्षाहरूको उपयोग गर्न सक्ने सम्भावनाहरू पनि एक प्रकारले रहन्छ भने आत्मविश्वास पनि बढ्न सक्ने सम्भावना रहेको छ। जोस जाँगरमा वृद्धि हुन सक्ने समय हो आजको समय भनेको। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्म भावमा रहिरहेको अवस्था देखिन्छ। आजको दिनमा अभिभावक वर्ग आदिको आशीर्वादले कार्यहरूमा अलिकति सहजता महसुस हुन सक्ने सम्भावना पनि रहन्छ भने आज विशिष्ट व्यक्तिको विचारले चाहिँ आफू प्रभावित हुन सक्ने सम्भावना पनि रहेको छ। श्रममूलक कामहरूबाट आफूलाई लाभ हुन सक्ने समय हो आजको समय भनेको। स्वास्थ्यमा चाहिँ केही आफूलाई केही समस्याहरू उत्पन्न भइरहेको थियो, अलिकति चिन्ता थियो भने त्यो हटेर जान सक्ने सम्भावनाहरू पनि सामान्य रूपमा रहन्छ भने व्यवसायलाई बढाउनका लागि आजको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्ने सम्भावनाहरू पनि एक प्रकारले रहन्छ। भोलिका लागि गएर आफूलाई केही लाभ हुन सक्छ। आज भूमि, वाहन र पैतृक सम्पत्ति आदिको प्रयोग गर्न चाहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ भने आज प्रतिष्ठित काम गर्ने मौका भएका कारणले गर्दा आफ्नो कामबाट अथवा आफ्नो बानी व्यवहारबाट अरू प्रभावित हुन सक्ने सम्भावना पनि रहेको छ। साथीभाइ, इष्टमित्र आदिसँग चाहिँ केही राम्रो रमाइलो गर्न मन लाग्नेछ। मिष्ठान्न भोजनप्रति अलिकति आकर्षण बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने विद्यार्थीवर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज घिउ कलरको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूका लागि अझ राम्रो हुन्छ। राजनीतिकर्मीहरूका लागि आजको समय उत्तम मान्न सकिन्छ। आज माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि समय एक प्रकारले लाभदायक मान्न सकिन्छ भने तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। घरका सासाना कामधन्दाहरूप्रति अलिकति लगाम आफ्नो रहन सक्ने सम्भावनाहरू पनि एक प्रकारले रहन्छ अनि वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि समय एकदमै राम्रो चाहिँ मान्न सकिन्छ। कुनै पनि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने शुभ समयलाई विचार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूका लागि समय सामान्य राम्रो रहेको छ। सञ्चार क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि त्यस्तो घाटापूर्ण समय चाहिँ होइन। दशम भावमा रहेको चन्द्रमाले गर्दा माताबाट पनि तपाईहरूले केही राम्रो साथ र सहयोग लिन सक्ने सम्भावनाहरू रहन्छ अथवा मातृपक्षको सहयोग पनि लिन सक्ने सम्भावनाहरू अधिक चाहिँ रहन्छ र पितृधन आदिको उपयोग पनि हुन सक्छ भन्ने खालको दिन चाहिँ हो। समग्रमा समय राम्रो छ। शुभ अङ्क आज तपाईँहरूको एक अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको रहनेछ भने शुभ दिशा आजको दक्षिण दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पारिवारिक समस्याहरूलाई हल गर्नका लागि आफू अलिकति ज्यादा तल्लीन हुनुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले आँटेका हाँकेका ताकेका कामहरूलाई सहजै बनाउनका लागि पूर्ण आफू सक्षम भइँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। आज केही न केही तपाईहरूले ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने समुदायका हितका लागि काम गर्नेहरूका लागि समय राम्रो मान्न सकिन्छ। अथवा तपाईहरू परोपकारका क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो हुन्छ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदाहरू उठाउन सक्ने सम्भावनाहरू पनि एक प्रकारले रहन्छ भने कामको जिम्मेवारीहरू हात पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज तपाईहरू कुनै पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ थोरै सतर्क भएर अगाडि बढेको राम्रो हुन्छ। सरकारी पद ओहदामा रहेर काम गर्नेहरूले भने थोरै सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुहोला, थोरै बोलेर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूका लागि राम्रो हुन्छ। आज धर्म कर्मप्रति अलिकति मन आकर्षित हुन सक्ने सम्भावना पनि रहेको छ भने आज विशेष खोज तथा अनुसन्धानका क्षेत्रहरूमा खट्ने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ, तर अधिक मेहनत गरेको अनुभव तपाईहरूलाई हुनेछ। आज तपाईहरूबाट कोही व्यक्तिहरू टाढिएका थिए भने ती व्यक्तिहरू नजिकिन सक्ने सम्भावनाहरू अधिक रहन्छ। नजिकका साथी भाइ, इष्ट मित्र, बन्धु बान्धव आदिबाट पनि तपाईहरूले सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहेको छ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हात लागि हुन सक्ने सम्भावनाहरू एक प्रकारले रहन्छ भने तपाईहरूले गरेका कामहरूको तारिफ अरूले गर्न सक्ने सम्भावनाहरू रहन्छ। कीर्तिमानी काम गर्ने समय पनि रहेको छ। दाम नाम प्रतिष्ठा कमाउने बेला पनि रहेको छ भने आज विशेषतः आफूले गरेका कामहरूबाट अरूलाई फाइदा पुग्न सक्ने सम्भावनाहरू पनि एक प्रकारले रहन्छ। एउटै कार्यहरूबाट चाहिँ दोहोरो लाभ लिन सक्ने सम्भावनाहरू पनि अधिक रहन्छ। आज सामान्य भाग्योन्नतिको समय हो, तर उत्तिकै चुनौती र बाधा व्यवधानहरू पनि आउन सक्ने सम्भावना रहेको छ। आज धेरै मन बहकिन दिनु हुँदैन। गृहिणी वर्ग हुनुहुन्छ भने वाणीमा संयमता अपनाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने घर परिवारका सदस्यहरूसँग आजको समय राम्रो तरिकाले बिताउन सक्ने समय पनि रहन्छ। र आज वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि त्यस्तो खराबपूर्ण समय होइन। विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने आज तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, त्यो भयो भने तपाईहरूका लागि अझ राम्रो हुनेछ भने आज विशेष कृषि, चौपाया, दोपाया आदिका क्षेत्रमा रहनेहरूले चाहिँ अलिकति थकित भएको महसुस गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। शुभ अङ्क आज तपाईहरूको 9 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ भने शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम कुलदेवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरू कृषिजन्य कुनै पनि क्षेत्रहरूमा हुनुहुन्छ अथवा काम गरिराख्नु भएको छ भने अन्य दिनभन्दा अलिकति ज्यादा थकानको अनुभव हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा शरीरमा अलिकति आलस्य बढ्न सक्ने दिन पनि हो भने आज घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि आफू ज्यादा केन्द्रित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा घर परिवारका सदस्यहरूलाई ज्यादा सम्झाइ बुझाइ गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफ्ना नजिकका मित्रहरू आफूबाट टाढिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने दाजुभाइ, दिदी बहिनी आदिसँगको सम्बन्धमा पनि अलिकति केही न केही उतार चढावहरू आउन सक्छ। वैचारिक द्वन्द्वले चाहिँ उतार चढावहरू ल्याउन सक्ने सम्भावनाहरू रहन्छ। विचार नमिल्न सक्छ। अरूको काममा ज्यादा समय आफूले दिनुपर्ने अवस्थाहरू आउन सक्छ। आफ्ना काम धन्दाहरू चाहिँ स्थगित रहन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज विशेष पठन पाठन आदिका क्षेत्रमा रहने विद्यार्थी वर्गको पनि पढाइ लेखाइमा अलिकति ज्यादा चाहिँ केही न केही कमी भएको महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ अथवा पूर्ण आफ्नो ध्यान केन्द्रित हुँदैन कि भन्ने खालको सम्भावनाहरू पनि एक प्रकारले रहन्छ। तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आज बन्द व्यापार आदिका क्षेत्रमा रहने व्यक्तिहरूले पूर्ण सुख र सन्तोष प्राप्त नगर्न सक्ने सम्भावनाहरू एक प्रकारले रहन्छ भने स्वास्थ्य पनि केही कमजोर हुन सक्ने सम्भावनाहरू रहन्छ। रोग, ऋण तथा शत्रु आदिको सामना गर्नुपर्दा दैनिक कामहरू प्रभावित पर्न सक्ने सम्भावनाहरू पनि रहेको छ। आज वैदेशिक क्षेत्रमा रहनेहरूले पनि सतर्क रहेर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहेका कारणले गर्दा सवारी साधन चालक तपाईहरू हुनुहुन्छ भने विशेष सतर्क रहनुहोला आजको दिनमा। र मेसिनरी, हात हतियार आदिको प्रयोग गरेर कामहरू गर्दै हुनुहुन्छ भने सामान्य चोटपटकहरू ज्यादा लाग्न सक्ने सम्भावनाहरू भएका कारणले गर्दा आज धेरै छिटो काम गर्ने प्रयास नगर्नुहोला। सुस्त सुस्त अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई केही राम्रो हुन सक्छ। आजको दिनमा सानातिना घरेलु कुनै पनि समस्याहरूमा आफू रुमलिनुपर्ने अवस्थाहरू पनि एक प्रकारले आउँछ भने प्रत्येक काममा बाधा अडचन आउने र ढिलो गरी कार्य सम्पादन हुन सक्ने सम्भावनाहरू रहन्छ। आज विशेषतः लेनदेन आदिका कारोबारमा आफू अगाडि बढ्दै हुनुहुन्छ भने विवादमा पर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। घरायसी सुखमा कमी आउन सक्छ भने गृहिणी वर्ग आदिले अलिकति संयमता अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आजको दिनमा थोरै बोलेर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। माया प्रेममा पनि केही खटपटहरू उत्पन्न नहोला भन्न चाहिँ सकिँदैन। आज अलिकति ज्यादा सचेत भएर अगाडि बढेको राम्रो हुन्छ। धेरै ठुलो घाटा त नलाग्ला, तर पनि सचेत भएर अगाडि बढ्न सकियो भने भइपरि आउने घटना दुर्घटनाबाट बच्न सकिन्छ। शुभ अङ्क आज तपाईहरूको 8 अङ्क, राशि स्वामी सदैव तपाईहरूको चन्द्रग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवता कालभैरव। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महाकाल भैरवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरूका अशुभताहरू हटेर जानेछ र केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 15% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सामान्य तपाईहरूको मन प्रसन्न रहन सक्ने दिन रहेको छ। तर हेलचेक्रै भने आज पटक्कै पनि गर्न हुँदैन कुनै पनि कार्यक्षेत्रहरूमा। आज विशेषतः हाँस खेल आदिमा चाहिँ तपाईहरूको मन रमाउन सक्छ। मनोरञ्जनमा चाहिँ तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने सामान्य रस रङ्गको चाहनाहरू पूर्ण हुन सक्ने दिन पनि रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय हो गएका दिनहरू भन्दा आजको दिन भनेको अलिकति तपाईहरूले नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने पनि अग्रज व्यक्तिहरूको सल्लाहलाई लिएर अगाडि बढ्नुभयो भने तपाईहरूलाई लाभ प्राप्त हुन सक्ने दिन चाहिँ रहेको छ। दाम्पत्य जीवनमा एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। एक अर्काका विचारहरू मिल्न सक्ने दिन रहेको छ आजको दिन भनेको। अनि अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने विद्यार्थी वर्गका लागि पनि समय एकदमै राम्रो चाहिँ हो आजको। तपाईहरूले गुलाबी रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूको दिमागी शक्ति पनि बढ्न सक्छ भने आज पढेका कुराले भोलि गएर तपाईलाई लाभ हुन सक्ने सम्भावना पनि रहेको छ। आज माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि समय राम्रो छ। मन परेका मान्छेसँग बसेर समय व्यतीत गर्न पाउँदा खुसी महसुस हुन सक्ने सम्भावना पनि रहन्छ। स्वास्थ्य स्थिति बिग्रिएको थियो अथवा शरीर केही शिथिल भएको थियो भने आज केही अलिकति जागरुक आफू हुन सक्ने सम्भावनाहरू रहन्छ र स्वास्थ्य पनि केही सुधार हुन सक्ने सम्भावना चाहिँ रहेको छ। केही न केही तपाईहरूको शरीर हलुका भएको महसुस हुन सक्छ। नयाँ जोस र जाँगर पलाउन सक्ने सम्भावना पनि रहेको छ। सुरुमा घर परिवारका सदस्य र साथीभाइसँग मत भिन्नता भए पनि दिनको अन्त्यतिर अवश्य पनि उनीहरूबाट पनि तपाईहरूलाई सकारात्मक विभिन्न नतिजाहरू देखिन सक्ने सम्भावनाहरू रहन्छ र आफूले पनि सकारात्मक तरिकाले अरूलाई हेर्न सक्ने सम्भावना रहन्छ। बालबच्चा आदिबाट पनि सुख र सन्तोष प्राप्त गर्न सक्ने दिन रहेको छ आजको दिन भनेको। अनि आज जीवनसाथी अथवा आमाको सल्लाह अनुसार गरेका कामहरूबाट आफूलाई लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ। मेवा मिष्ठान्नप्रति अलिकति ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि रहेको छ भने आज साझेदारी रूपमा काममा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ अथवा साझेदारीमा चाहिँ गरिने कुनै पनि कामहरूको थालनी गर्दा तपाईहरूलाई राम्रो हुन्छ। आर्थिक पक्ष सबल हुन सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा भएका कारणले गर्दाखेरि आज विशेषतः तपाईहरूको दिमागी शक्ति बढ्न सक्ने सम्भावना पनि रहन्छ। राजनीतिक क्षेत्रमा रहनेहरूले पनि सफलता हासिल गर्न सक्ने दिन हो भने आज गृहिणी वर्गले पनि केही न केही खुसी महसुस गर्न सक्ने सम्भावना चाहिँ रहेको छ।
शुभ अङ्क आज तपाईहरुको 7 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको सूर्य ग्रह रहनेछ। शुभ रङ गुलाबी रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ भने सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम माता लक्ष्मी नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू न्यूनीकरण भएर जानेछ र केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले चाहिँ हाँकेका ताकेका कामहरूबाट सामान्य लाभ लिन सक्ने दिन पनि हो। अलिकति ज्यादा चुनौती र समस्याहरूलाई झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था देखिन्छ। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्दै लाभ उठाउन सक्ने दिन रहेको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा विद्यार्थीवर्गको राम्रो पकड रहन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने केही न केही तपाईहरूलाई राम्रो हुन सक्छ। आज शत्रुहरू परास्त हुने भएका कारणले पनि दैनिक काम धन्दा आदिमा आफूलाई सहजता महसुस हुन सक्ने सम्भावना रहेको छ। तपाईका कुरा काटेर हिँड्नेहरूले हार खानुपर्ने अवस्थाहरू आउन सक्छ अथवा उनीहरूले चाहिँ घाटा बेहोर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईहरूको चाहिँ विशेषतः माया प्रेममा पनि सफलता मिल्न सक्ने सम्भावना, केही न केही सामिप्यता बढ्न सक्ने सम्भावनाहरू रहन्छ भने पति पत्नी बीचमा पनि मायाको डोरो कसिलो भएर जान सक्ने सम्भावनाहरू रहन्छ। व्यवसायलाई अगाडि बढाउनका लागि अथवा व्यवसायलाई फराकिलो बनाउनका लागि आज तपाईहरूले कुनै पनि कुराहरू सोच्नुहुन्छ अथवा योजनाहरू बनाउनुहुन्छ भने त्यो सार्थक हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। कृषिजन्य कुनै पनि बन्द व्यापार आदिमा नित्य निरन्तर खटिरहने व्यक्तिहरूका लागि लाभप्रद नै समय रहेको छ। पुराना रोग तथा समस्याहरू स्वतः ठिक भएर जान सक्ने सम्भावनाहरू रहन्छ अथवा केही न केही आज सामान्य तपाईहरूले हलुका महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। मामा अथवा मावली पक्षबाट केही न केही साथ र सहयोग लिएर अगाडि बढ्न चाहनेहरूका लागि राम्रो सफलता हासिल गर्न सक्ने सम्भावना पनि रहन्छ। सकारात्मक र व्यावहारिक सोचको विकास हुन सक्ने सम्भावनाहरू रहन्छ भने आजका दिनमा ऋण सापटी लेनदेन तपाईहरूका लागि सामान्य अनुकूल मान्न सकिन्छ। अनि पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहन सक्ने दिन हो आजको दिनमा भने विशेष घर परिवार अथवा साथीभाइ आदिले चाहिँ आफूलाई केही राम्रो साथ र सहयोग दिन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज वैचारिक द्वन्द्वहरूको चाहिँ समापन हुन सक्छ आफ्ना नजिकका मित्रहरूसँग भने आज मानसिक रूपमा समेत आफू सबल हुन सक्ने सम्भावनाहरू रहन्छ। आज जाँगरमा वृद्धि हुन सक्ने सम्भावनाहरू रहन्छ। तर्क बहस र विवादमा आफ्नो पकड हुन सक्ने सम्भावनाहरू रहन्छ। आज छैटौँ भावमा चन्द्रमा हो तपाईहरूको आफ्नो राशिबाट, यस कारणले गर्दा विशेष राजनीतिक क्षेत्रमा रहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ। परोपकारका क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो छ। सामाजिक काम गर्दै जानेहरूका लागि समय एकदमै पकडको मान्न सकिन्छ। आज विशेष तपाईहरू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो रहेको छ। नआत्तिकन अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव तपाईहरूको बुध ग्रह रहनेछ। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूका लागि मध्यम फलदायी समय मान्न सकिन्छ। सद्विचारले अगाडि बढ्दै हुनुहुन्छ भने पूर्ण हार खाने समय चाहिँ होइन। घरिघरि थोरै मन पिरोलिन सक्ने सम्भावना चाहिँ रहन्छ। मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने समय चाहिँ रहेको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने विद्यार्थीवर्ग आदिका लागि समय सामान्य लाभप्रद चाहिँ हो, तर पनि तपाईहरूको भित्री मन चाहिँ रमाउँदैन कि भन्ने खालको सम्भावना रहेको छ। आज तपाईहरूले निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने थोरै शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना रहेको छ। तपाईहरूले आज आफन्त तथा गुरुवर्ग आदिबाट आशीर्वाद लिनुपर्ने समय रहेको छ। आफन्त अथवा गुरुवर्ग आदि चाहिँ खुसी हुनुभयो भने आजको दिनमा तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ भने आकस्मिक धन तथा मानव निर्मित भौतिक सम्पत्ति लाभ हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। मातापिताको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। सन्तान तथा आफन्तहरूले तपाईले सुरु गर्नुभएका कुनै पनि काम धन्दा आदिमा चाहिँ समर्थन दिन सक्ने सम्भावनाहरू पनि रहन्छ। एक प्रकारले भने एक प्रकारले चाहिँ आज सन्ततिका कुनै पनि समस्याहरूमा तपाईहरू केन्द्रित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज स्वास्थ्य तपाईहरूका लागि राम्रो नै रहन सक्ने सम्भावना रहेको छ। खानपानलाई सुधार गरेर अगाडि बढ्नुभयो भने र आज भोग विलासमा मन जान सक्ने सम्भावना पनि रहेको छ।
तपाईले गर्नुभएको कामको प्रशंसा अरूले गर्न सक्ने सम्भावनाहरू रहन्छ। मन प्रफुल्ल रहन सक्छ, उत्साही बन्नुहुनेछ आजको दिनमा भने आज घर परिवारका सदस्यहरूसँग केही रमाइलो गर्न मन लाग्नेछ। आज विशेष बेलुकाको समयमा अलिकति आफूले गरेका काम धन्दा पेसा व्यवसायको चाहिँ लेखाजोखा गर्न मन लाग्नेछ। बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रमा चाहिँ आज सफलता हासिल गर्न सक्ने सम्भावनाहरू पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। नजिकका मित्रहरूलाई चाहिँ आफ्ना पीर व्यथाहरू तपाईहरूले पोख्न सक्ने सम्भावनाहरू पनि रहन्छ। गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ भने आज घरका गृह कार्यहरूमा चाहिँ अलिकति ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। बेलुकाको समयमा गृहिणी वर्गले अलिकति बाणीलाई चाहिँ सुधार गरेर अगाडि बढ्नुभयो भने आजको समय तपाईहरूले पनि राम्रै बिताउन सक्ने सम्भावना चाहिँ रहेको छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आज शत्रुहरूको चलखेललाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। परोपकारका क्षेत्रहरूबाट मान सम्मान मिल्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरू त्यस क्षेत्रमा हुनुहुन्छ भने अथवा आज गरिब दीन दुखी आदिलाई तपाईहरूले केही न केही सहयोग गर्ने प्रयास गर्नुभयो भने तपाईहरूको मन पनि प्रसन्न रहनेछ भने अलिकति केही न केही तपाईहरूलाई चाहिँ सकारात्मक फल मिल्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। समग्रमा हेर्दा तपाईहरूका लागि आज मिश्रित फलदायी समय हो। धेरै नआत्तिकन, नडराइकन, भयभीत नभइकन अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुनेछ। शुभ अङ्क आज तपाईहरूका लागि 5 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरूका अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जनहरूका लागि आजको समय आजको दिन कस्तो रहला त भन्दा आजका दिनमा तपाईहरूले कुनै पनि नयाँ काम धन्दामा अगाडि बढ्दै हुनुहुन्छ भने आफूले पूर्ण सफलता हासिल गर्न सकिँदैन कि भन्ने खालको सम्भावना रहेको छ। आज सुरु गर्नुभएको कामहरूमा बाधा व्यवधान र अवरोधहरूको सामना ज्यादा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। एउटै कामलाई ज्यादा दोहोऱ्याउनु तेर्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज तपाईहरूले बनाएका गोप्य योजनाहरू चाहिँ सार्वजनिक पटक्कै नगर्नुहोला। आफ्ना भित्री कुराहरू चाहिँ बाहिर निस्कनाले आफूले घाटा बेहोर्नु पर्ने अवस्थाहरू ज्यादा आउन सक्छ। खोज तथा अनुसन्धान आदिका क्षेत्रहरूमा प्रशस्त समय खर्चनु पर्ने समय रहेको छ। आजको दिनमा अलिकति ज्यादा खर्चको मात्रामा वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहन सक्छ। घरायसी कुराहरूमा ज्यादा विवादमा आफू पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आमासँगको सम्बन्ध बिग्रन सक्ने सम्भावनाहरू पनि रहन्छ। थोरै कमी बोलेर अगाडि बढ्ने प्रयास गरेको तपाईहरूका लागि राम्रो हुन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चौथो भावमा रहिरहेको अवस्था देखिन्छ। कुनै पनि सट्टापट्टा आदिका कामहरूमा अगाडि बढ्दै गर्दाखेरि ठेकेदार काम गर्नेहरूले हानि बेहोर्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा भित्री आफूले चाहेका चाहिँ पूर्ण इच्छाहरू पूरा गर्न सक्नुहुन्न कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। कृषि, चौपाया, तोपाया, पशुपालन आदिका क्षेत्रमा खट्नेहरूले पनि पूर्ण लाभ उठाउन निकै नै गाह्रो पर्न सक्ने सम्भावना रहेको छ। तर प्रयास गर्न नछोड्नुहोला, हार खाने प्रयास नगर्नुहोला, केही न केही आत्मबल र हिम्मत बढाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने ढिलै भए पनि आफूले सामान्य लाभ लिन सकिन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। आज विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। तपाईहरूले चाहिँ पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूको ज्ञानको विकास हुन सक्छ। आज अस्थिरता र अधैर्यतालाई त्यागेर अगाडि बढ्नुपर्ने समय रहेको छ। छरछिमेकीसँग टाढिनुपर्ने अवस्थाहरू आउन सक्छ अथवा छरछिमेकी आदिसँग चाहिँ केही मनमुटाव पर्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। थोरै सचेत भएर अगाडि बढ्नुहोला। हाकिम वर्ग अथवा विशिष्ट व्यक्तिहरूको सल्लाहलाई चाहिँ तपाईहरूले शिरोधार्य गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। आज सामाजिक क्षेत्रमा रहनेहरूले पनि केही न केही बाधा व्यवधानहरू चाहिँ महसुस गर्नुपर्ने अवस्थाहरू आउन सक्छ भने तपाईहरू सरकारी पदोदामा हुनुहुन्छ भने आज निकै नै सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। र आज तपाईहरूले चाहिँ विशेष घर गृहमा रहेर चाहिँ कामहरू गरिराख्नु भएको छ। गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ भने अलिकति ज्यादा घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि आफू सानो हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा अलिकति केही न केही तल्लीन हुनुपर्ने कार्यक्षेत्रमा ज्यादा देखिएको छ। आज विशेष तपाईहरूले चाहिँ अरूको भावनालाई बुझेर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुनेछ। माया प्रेममा पनि केही खटपटहरू उत्पन्न नहोला भन्न सकिँदैन। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा रहनेछ भने सहयोगी राशि मीन राशि, इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 25% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि यदि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पराक्रम र प्रसिद्धि बन्न सक्ने सम्भावना रहेको छ, तर धेरै आत्तिने काम भने तपाईहरुले गर्न हुँदैन। आज जान्ने बुझ्ने आदिको राय लिएर कुनै पनि कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने आफूले हार खानुपर्छ भन्ने खालको समय छैन। आज साहसिलो काम गर्ने जोस आउन सक्ने सम्भावना रहेको छ। दाजुभाइ, इष्टमित्र, छर छिमेकी आदिबाट आफूले साथ र सहयोग समर्थन प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। केही न केही तपाईहरुका भावनाहरू विचारहरू मिल्न सक्ने सम्भावना पनि रहेको छ। अथवा पहिलेदेखि तपाईहरुको सम्बन्ध चाहिँ दाजुभाइ आदिसँग चाहिँ अलिकति चिडिएको छ भने त्यसलाई सुधार गर्ने प्रयास गर्नुहोला, केही न केही राम्रो हुन सक्छ। आज तपाईहरु न्यायिक कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। कुनै पनि मुद्दा मामिला आदिमा तपाईहरु फसिराख्नु भएको छ भने अलिकति केही न केही राहत महसुस हुन सक्छ अथवा अरूले चाहिँ आफूलाई केही न केही हौसला प्रदान गरिदिन सक्ने सम्भावनाहरू पनि रहन्छ। विवादित विषयहरूलाई चाहिँ तपाईहरुले समाधान गर्न सक्ने सम्भावनाहरू रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको समय राम्रो मान्न सकिन्छ। तपाईहरुले हाँकेका ताकेका सामान्य कामकाजहरूमा चाहिँ लाभ लिन सक्नुहुनेछ अनि प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज प्रतिस्पर्धीहरूले समेत हार खानेछन् र तपाईहरुको जित हुन सक्ने सम्भावना रहेको छ। दोहोऱ्याएर तेर्याएर गर्नुपर्ने कुनै पनि कामहरूको अवस्थामा चाहिँ तपाईहरु हुनुहुन्थ्यो अथवा यो समस्यामा तपाईहरु रुमलिराख्नु भएको थियो भने आज त्यो समस्याहरूबाट पनि तपाईहरु मुक्त हुनुहुनेछ भने आज थोरै तपाईहरुले केही न केही लाभ प्राप्तिका लागि अगाडि बढ्न सक्नुहुनेछ र आफ्ना आवश्यकताहरू पूरा हुन सक्छ भन्ने खालको सम्भावना चाहिँ रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा भएका कारणले गर्दा धर्म कर्मप्रति पनि केही आस्था रहन सक्छ, भाग्यबलमा केही वृद्धि भएको महसुस हुन सक्छ भने आज तपाईहरुको चाहिँ पारिवारिक सद्भाव पनि बढ्न सक्छ अथवा आफन्तहरूले राम्रो सहयोग र सद्भाव प्रदान गर्न सक्ने सम्भावना पनि रहेको छ। तपाईहरुले कसैलाई केही बोली वचनहरू दिनुभएको छ भने ती बोली वचनहरू पूरा गर्नका लागि अलिकति खट्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आज धन सञ्चय गर्न चाहनेहरूका लागि पनि समय सामान्य राम्रो चाहिँ मान्न सकिन्छ। कुनै पनि नयाँ कार्यहरूको थालनी गर्दै गर्दा तपाईहरुलाई पूर्ण भित्री सन्तुष्टि नमिल्न सक्छ। त्यस कारणले गर्दा आज तपाईहरुले चाहिँ अग्रज व्यक्तिहरूको चाहिँ रायलाई लिएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्छ। र आज कुनै पनि क्षेत्रहरूमा तपाईहरु हुनुहुन्छ, जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो हुन सक्छ। सञ्चार क्षेत्रमा रहनेहरूका लागि पनि त्यस्तो घाटापूर्ण समय चाहिँ होइन र गृहिणी वर्ग आदिले पनि खुसी महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। माया प्रेममा आज राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा आज तपाईहरुका लागि पश्चिम र सहयोगी राशि मेष राशि, इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरुका लागि मिश्रित फलदायी समय मान्न सकिन्छ। आम्दानीका क्षेत्रहरूलाई सुधार गर्नका लागि अलिकति ज्यादा आफू चिन्तित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। कुनै पनि बन्द व्यापार पेसा व्यवसायप्रति अलिकति ज्यादा आफू चिन्तित हुनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ, तर पूर्ण आफ्नो शरीर शिथिल नै हुन्छ भन्ने खालको सम्भावना पनि होइन र स्वास्थ्य स्थिति पुरै बिग्रिन्छ भन्ने खालको सम्भावना पनि छैन। थोरै खानपानलाई सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला र तपाईहरुले चाहिँ अचानक घरबाट बाहिर निस्कनु छ भने आफ्ना नजिकका मित्रहरूको साथ र सहयोग लिएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने विद्यार्थी वर्गको पूर्ण मन आज शैक्षिक क्षेत्रमा नजान सक्ने सम्भावनाहरू रहन्छ। त्यसै कारणले गर्दा आज तपाईहरुले घिउ रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने केही न केही तपाईहरुमा अलिकति राम्रो हुन्छ कि भन्ने खालको सम्भावना पनि रहन्छ। आज पारिवारिक जमघटमा सहभागी भई मिष्ठान्न भोजन प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा मिष्ठान्न भोजनप्रति चाहिँ अलिकति तपाईहरुको चाहिँ मन लालाहित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। धेरै ठुल्ठुला इच्छा आकांक्षाहरू चाहिँ आज पुरा हुँदैनन्, तर सामान्य इच्छा आकांक्षाहरू पुरा हुन सक्ने सम्भावना पनि रहन्छ। आज तपाईहरुको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा द्वितीय भावमा रहेका कारणले गर्दा कुनै पनि नयाँ कार्यको थालनी गर्नु तपाईहरुका लागि राम्रो नहुन सक्छ। नौलो प्रकृतिको काम गर्न मन चाहिँ लाग्नेछ, तर तपाईहरुले अलिकति विचार पुर्याएर होस पुर्याएर अगाडि बढ्ने प्रयास गर्नुहोला।
आज माया प्रेममा रमाउन चाहनेहरूका लागि समय लाभप्रद चाहिँ हो। तपाईहरुका भित्री कुराहरू चाहिँ सामान्य सुधार गर्न सक्नुहुनेछ। भित्री समस्याहरूमा तपाईहरु रुमलिराख्नु भएको थियो, आन्तरिक कुनै पनि समस्याहरू थिए भने तिनीहरूलाई सुधार गर्ने प्रयास गरेको तपाईहरुलाई राम्रो हुन्छ। अथवा थोरै बोलेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने बोलीका भरमा पनि सामान्य कामहरू बन्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। गृहिणी वर्ग आज तपाईहरु हुनुहुन्छ भने तपाईहरुले चाहिँ अलिकति ज्यादा तनाव झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। आजका दिनमा घर परिवारका सदस्यहरूको इच्छा पूर्ति गर्दा गर्दै आफ्ना समयहरू व्यतीत हुन सक्छ अथवा अरूलाई चाहिँ खुसी ज्यादा तुल्याउनु पर्ने अवस्थाहरू आउन सक्छ, जस कारणले गर्दा आफू ज्यादा दुखी भइन्छ कि भन्ने खालको सम्भावना पनि हो। आज तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि सामान्य राम्रो समय चाहिँ हो, तर तपाईहरुले अलिकति थोरै आफ्ना कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दाखेरि हाकिम वर्ग आदिको चाहिँ अलिकति ज्यादा तनावहरू झेल्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। तर पनि पूर्ण हार खाने समय होइन, आफ्नो आत्मबल र हिम्मत बढाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरुका लागि सामान्य राम्रो समय चाहिँ हो। तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा सचेत भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरुका लागि पनि समय राम्रो रहनेछ। समग्रमा हेर्दा आज तपाईहरुका लागि मिश्रित फलदायी समय भएका कारणले गर्दा सद् विचारले अगाडि बढ्ने प्रयास गर्नुहोला। धेरै हतार गर्ने काम नगर्नुहोला, थोरै सुस्त सुस्त तरिकाले अगाडि बढ्ने प्रयास गरे लाभ हुनेछ। शुभ अङ्क आज तपाईहरुको 2 अङ्क, राशि स्वामी सदैव तपाईहरुको शनि ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष राशि, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम महालक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज व्यक्तित्वमा निखारता आउन सक्ने सम्भावना रहेको छ। तपाईहरूको चाहिँ विशेष त व्यवहार पनि सुध्रन सक्ने सम्भावनाहरू रहन्छ भने जोस र जाँगरमा पनि वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। महत्त्वपूर्ण कार्यहरू र चुनौतीपूर्ण कार्यहरू समेत सम्पन्न हुन सक्ने सम्भावनाहरू रहन्छ। जस्तो सुकै अप्ठ्यारा परिस्थितिहरूलाई पनि चिर्दै अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। आज गर गहना अथवा धातु आदिको तपाईहरूले कारोबार गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि सामान्य राम्रो समय चाहिँ हो, तर आज तपाईहरुले अलिकति ज्यादा रुपैयाँ पैसाहरू चलाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आज परिवारमा चाहिँ तपाईहरुले खुसी बाँड्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज धार्मिक कृत्यहरूप्रति अलिकति आस्था राखेर अगाडि बढ्नुहोला र अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरुलाई घाटा हुँदैन। अनि सामाजिक कार्यहरू पनि सुसम्पन्न हुन सक्ने सम्भावनाहरू रहन्छ। विशिष्ट व्यक्तिहरूले चाहिँ तपाईको विचारको कदर गर्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईको चुम्बकीय व्यक्तित्वले सबैको मन तान्न सक्ने सम्भावना पनि रहेको छ भने बन्द व्यापार आदिका क्षेत्रहरूमा अहिलेको समय अनुसार धेरै ठुलो आफूलाई लाभ नभए तापनि तपाईहरू कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि पूर्ण घाटादायक समय चाहिँ होइन। आज आम्दानीका बाटाहरूलाई फराकिलो बनाउनका लागि कुनै पनि योजनाहरू बनाउने प्रयास गर्नुहोला, तपाईहरूका लागि राम्रो हुन सक्छ। आज सहयोगीहरूबाट आर्थिक लाभ हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज उपहार प्राप्तिको सामान्य योग पनि बनिरहेको अवस्था चाहिँ छ। आज विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य लाभप्रद समय हो। तपाईहरूले रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ। आज विशिष्ट व्यक्तिहरूसँग केही हेलमेल रहन सक्ने सम्भावना पनि रहन्छ तपाईहरूको। अनि स्वास्थ्य स्थिति अलिकति तपाईहरूको खस्किएको थियो भने त्यसबाट तपाईहरूलाई केही राम्रो हुन सक्छ, यानि कि स्वास्थ्य स्थिति सन्तोषजनक रहन सक्छ भने आज प्राविधिक शिक्षाबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ अथवा प्राविधिक शिक्षा तपाईहरूको हो भने त्यसको उपयोग गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आत्मसन्तुष्टि प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ। आज सञ्चार क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज पारिवारिक जीवनमा हर्षको वातावरण सिर्जना हुन सक्छ। मित्र शक्ति र कुटुम्बबाट साथ र सहयोग प्राप्त हुन सक्छ। मिष्टान्न भोजनप्रति अलिकति मन लालायित हुन सक्ने सम्भावनाहरू रहन्छ भने आज गृहिणी वर्ग आदिका लागि सामान्य लाभप्रद समय पनि मान्न सकिन्छ। आज कुम्भ राशिमै चन्द्रमा छ, तपाईहरूको आफ्नो राशिमा चन्द्रमा छ। यस कारणले हेर्दाखेरि आज तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा खट्नु चाहिँ पर्ला, तर पनि तपाईहरूले लाभ लिन सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। माया प्रेममा सफलता मिल्नेछ। धेरै नआत्तिकन अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क आज तपाईहरूका लागि 1 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको शनि ग्रह रहनेछ भने शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन राशि, इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही न केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको प्रशंसा गर्नेहरू भन्दा चाहिँ आलोचना गर्नेहरू वृद्धि हुन सक्ने सम्भावनाहरू रहन्छ। त्यसै कारणले गर्दा आज हरेक कार्यहरूमा अगाडि बढ्दाखेरि निकै नै होस पुर्याएर अगाडि बढ्ने प्रयास गर्नुहोला। धेरै ठुलो घाटा लाग्छ आफूलाई भन्ने समय पनि होइन, अलिकति नआत्तिकन अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ। नत्र आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। यस कारणले गर्दाखेरि साथीभाइ इष्टमित्र आदिसँग चाहिँ केही भेटघाट गर्न मन लाग्नेछ, तर तपाईहरूका इच्छा आकांक्षाहरू पुरा हुँदैनन् कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ अथवा केही न केही आर्थिक रूपमा पनि आफूलाई हानि हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि सामान्य राम्रो समय चाहिँ हो, तर पनि आज तपाईहरूले नयाँ क्षेत्रमा धन लगानी गर्दै हुनुहुन्छ अथवा कसैलाई चाहिँ धेरै ठुलो रुपियाँ पैसा दिँदै हुनुहुन्छ भने थोरै सतर्क हुनुहोला, नत्र आफूलाई घाटा लाग्न सक्छ। आज तपाईका नजिकका मित्रहरू समेत टाढिन सक्ने सम्भावनाहरू रहन सक्छ। आफ्नो चाहिँ बानी व्यवहारलाई अलिकति सुधार गर्नुपर्ने अवस्थाहरू अथवा आफ्ना भित्री गल्ती कमी कमजोरी आदिलाई ढाकछोप गर्नुपर्ने अथवा सुधार गर्नुपर्ने अवस्थाहरू रहेको छ। स्वास्थ्य स्थिति बिग्रिरहेको थियो भने त्यसलाई चाहिँ सुधार गर्नका लागि ज्यादा आफू तल्लीन हुनुपर्ने अवस्थाहरू आउन सक्छ अथवा तपाईहरू स्वास्थ्य व्यक्तिहरूले पनि निकै नै खानपानलाई सुधार गरेर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ, नत्र आफूलाई हानि हुन सक्ला। आज पति पत्नी बीचको चाहिँ वैचारिक द्वन्द्वहरूलाई समापन गर्नका लागि पनि ज्यादा आफू तल्लीन हुनुपर्ने अवस्थाहरू आउन सक्छ अथवा केही न केही तपाईहरूका विचारहरू नमिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। विद्यार्थीवर्ग तपाईहरू हुनुहुन्छ भने सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, त्यो भयो भने तपाईहरूका लागि राम्रो हुन सक्छ, नत्र आज तपाईहरूको पनि शैक्षिक क्षेत्रमा पूर्ण ध्यान रहँदैन कि भन्ने खालको सम्भावनाहरू रहन्छ। आज विशेष बोलीका भरमा चाहिँ कामहरू बनाउन खोज्दै हुनुहुन्छ भने तपाईहरूलाई घाटा लाग्न सक्छ। अलिकति ज्यादा कर्म गर्नु नै पर्ने समय रहेको छ। आफ्नो दिमाग र पाखुरी ख्याउनु नै पर्ने समय रहेको छ। आफ्नो विचार र दर्शनका बलमा अरूलाई आकर्षण गर्न नसकिएला। आज विशेषतः तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने अवश्य पनि निकै नै सचेत भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। घरका सासाना काम धन्दा आदिमा पनि त्रुटिहरू देखा पर्न सक्ने सम्भावनाहरू रहन्छ। बन्द व्यापार आदिका क्षेत्रमा पनि तपाईहरूलाई पूर्ण लाभ नहुन सक्ने सम्भावनाहरू अधिक रहन्छ आजका दिनमा। अनि विशेषतः उमङ्गमा कमी आउन सक्ने सम्भावनाहरू रहन्छ। धन सङ्ग्रहमा बाधा आउन सक्ने सम्भावनाहरू रहन्छ। खराब र दिक्क लाग्दो झर्को लाग्दो चाहिँ समयको महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ। आज विशेष भने तपाईहरूले मुखलाई नियन्त्रणमा राखे तपाईहरूलाई राम्रो हुन सक्छ। आज तपाईहरूले चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि केही घाटा बिहोर्नु पर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन। माया प्रेममा पनि आज तपाईहरूले अलिकति सतर्क भएर अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव तपाईहरूको चाहिँ बृहस्पति ग्रह, शुभ रङ आजको सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट राशि, इष्टदेवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई केही न केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 20% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। राम्रो लागे धेरैभन्दा धेरै सेयर र लाइक गरेर साथ दिनुहोला भन्दै भोलि फेरि भेट्ने बाचाका साथ आजको दिन सबैको राम्रो रहोस् यही कामना गर्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय।